नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। व्यवस्थापिका संसदमा अख्तियारका प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावको विषयमा चौथो दिनको छलफल सकिँदा 53 जनाले धारणा राखेका छन्। आजको बैठकमा 12 जनाले धारणा राखेको संसद सचिवालयले जनाएको छ। सत्ता साझेदार दल नेपाली कंग्रेसले पार्टीगत धारणा तय नगरे पनि कंग्रेसका अधिकांश सांसदले महाअभियोग प्रस्तावका पक्षमा धारणा राखेका छन्। कंग्रेसका मोहन बस्नेत लगायत केही सांसदले भने महाअभियोग प्रस्ताव नै विधिसम्म दर्ता नभएको टिप्पणी गरेका थिए। गत कार्तिक 3 गते प्रमुख प्रतिपक्षी एमाले र माओवादी केन्द्रका 157 सांसदले महाअभियोग प्रस्ताव सांसद सचिवालयमा दर्ता गरेका थिए। सो प्रस्तावमाथि कार्तिक 9 गतेदेखि छलफल सुरु भएको थियो। यसैबीच सांसदले माओवादी केन्द्रका सांसद ल्याकर क्याल लामाको निलम्बन फुकुवा गरेको छ। सभामुख ओन्सरी घरतीले विशेष अदालतको गत मंगलबारको फैसला बमोजिम निलम्बित सभामुख ओन्सरी घरतीले सो जानकारी गराउनु भएको हो। यो सँगै लामाको सांसद पदको निलम्बन फुकुवा भएको छ। गत वैशाख 29 गते लामा विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएपछि वैशाख 31 गते बसेको संसद बैठकले लामालाई निलम्बन गरेको थियो। बैठकमा सरकारले दुईवटा विधेयक प्रस्तुत गरेको छ। प्रधानमन्त्रीको तर्फबाट कानून मन्त्री अजय शङ्कर नायकले महिला आयोग विधेयक 2073 र उद्योग मन्त्री नवीन्द्र राज जोशीले कम्पनी पहिलो संशोधन विधेयक 2073 प्रस्तुत गर्नुभएको हो। आगामी फागुन 14 गते स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन गर्न विद्यार्थी संगठनहरू सहमत भएका छन्। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीसँग आज भएको छलफलमा विद्यार्थी संगठन सो मितिमा निर्वाचन गर्न सहमत भएको अनेरा सोबियुका सचिव आरसी लामिछानेले जानकारी दिनुभयो। सोबियु निर्वाचनलाई सफल बनाउन र निर्वाचन सम्बन्धी केही आचार संहिताका बारेमा पनि छलफल भएको छ। उमेर हदका बारेमा त्रिवी सभाले निर्णय गर्ने त्रिवीका उपकुलपति डाक्टर तीर्थ खनियाले जानकारी दिनुभयो। निर्वाचनमा 28 वर्ष उमेर हदबन्दीको विषयलाई लिएर विद्यार्थी संगठनबीच विवाद हुँदै आएको छ। 2065 साल यता त्रिवीमा सोबियु निर्वाचन हुन सकेको छैन। त्रिवीले पटक पटक निर्वाचन मिति घोषणा गरे पनि स्थगन हुँदै आएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। उपत्यकामा मापदण्ड विपरीत सञ्चालित 7वटा स्वास्थ्य क्लिनिकमा तालाबन्दी गरिएको छ। स्वास्थ्य मन्त्रालयको अनुगमन टोलीले काठमाडौँ र ललितपुरका 32वटा क्लिनिकमा गरेको अनुगमनपछि काठमाडौँका 5 र ललितपुरका 2वटा क्लिनिकमा तालाबन्दी गरेको हो। क्लिनिक सञ्चालनका लागि आधारभूत मापदण्ड पूरा नगरेको पाइएको छ। तत्काललाई तालाबन्दी गरिएको अनुगमन टोलीका संयोजक डाक्टर रामराज पन्तेले जानकारी दिनुभयो। मन्त्रालयले सञ्चालन गरेको अनुगमनका क्रममा पछिल्लो 5 दिनमा काठमाडौँ र ललितपुरका 37वटा क्लिनिकमा तालाबन्दी गरिएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 415वटा, ललितपुरमा 171वटा र भक्तपुरमा 21वटा अस्पताल क्लिनिक र पोलिक्लिनिक सञ्चालनमा छन्। राजधानी उपत्यकाको खानेपानी समस्या समाधान गर्ने भनिएको बहुप्रतीक्षित मेलम्ची आयोजनाको काम तीव्र रूपमा अगाडि बढिरहेको छ। भूकम्प, तालाबन्दी, ठेकेदारको लापरवाही जस्ता कारणले ढिलाइ भएको आयोजनाको काम पछिल्लो पटक भने आगामी वर्षको दशैंसम्ममा राजधानीवासीका घर घरमा पानी पुर्याउने लक्ष्यका साथ अघि बढेको हो। 27 किलोमिटर मध्ये 21 किलोमिटर सुरुङ निर्माणको काम सकिएको छ भने सुन्दरी जल स्थित पानी प्रशोधन केन्द्रको निर्माण कार्य 95% सकिएको छ। राजधानीका तिनै जिल्लामा गरी 670 किलोमिटर मध्ये 419 किलोमिटर पाइप बिछ्याइसकिएको छ। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।